मात्रै
होइन, के गरिरहनु भएको छ कुनी? डायरीमा त्यो जहिले पनि भुइँ। आफूलाई यहाँ कत्रो चटारो छ। होइन है रमणीको बा, सुन्नु भएको छ? कति ढिला गर्नु भएको के?
होइन, कति कराउँछ के यो मुखाले? तयार हुनुहोस् न, देखेनस्?
आज दुधको पैसा लिएर आउनु है, समूहमा बुझाउनु छ। योपालि एउटा दुहुना भैँसी थप्छु भन्ने सोचिरहेको छु।
अँ, ल्याउलिस् भैँसी, खाउलिस् ठुलो भाइ।
भन्दैछु है, नाक कान कुच्चै छ। यसो बिहेबारी जमघटमा जान पनि लाजै मर्दो। खालि कमारी चाहिँ काममा दलिएको छ दलिएको छ।
अँ,
योपालि त जसरी पनि एउटा छर्के तिलहरी बनाउँछु बनाउँछु।
लाउलिस् तिलहरी लाउलिस्, सपना त निकै ठुल्ठुलो देखेछस् त।
के को ठुलो ठुलो सपना हो र? हामी आइमाईलाई त सानो सानो कुराले नि मन फुरुक्क हुन्छ भो।
हो भो, धेर नफुर्के। चाबी कहाँ रहेछ, चाबी खै?
अब आफूले चलाउने मान्छे त चाबी नि मैले राखिदिन पर्ने? त्यहीँ झुन्डिरहेको होला झुन्डिने ठाउँमा, राम्रोसँग खोज्नुहोस्।
होइन, कहाँ भन्छ यसले? देख्दिनँ त मैले त खै।
के चिज कहिले खबर मन बिग्राउने, मैले खोजिदिन पर्छ।
ल, अनि यहाँ राखेर उता देखाएर हुन्छ त?
यो के हो यो? चाबीले देखिरहेको छ, हेरिरहेको छ चाबीले।
एकतिर भन्छ, एकतिर देखाउँछ। खोइ खोइ दुधको खोइ।
यहीँ दुधको किटली।
ए
यहाँ छिटो आउनु है, गएको महिना जस्तो फेरि दुधको पैसा लिएर हराउने होइन नि, ठिक हुने छैन भन्दैछु मैले। जानु छिटो, ढिलो हुन्छ फेरि।
चाहिँदैन, चाहिँदैन त्यस्तो।
जानु है जानु। भात बिउन पकाउनु छ, केटाकेटीलाई तयार गरेर स्कुल पठाउनु छ, अझ आफूले पनि खानु छ, घर धन्दा सकाएर मेला जानु छ, फर्केर आउँदाखेरि अझ घाँसको भारी पनि बोकेर लिएर आउनु छ। के के गर्ने हो मैले? होइन है केटाकेटी हो, होमवर्क सक्यो कि सकेन? बोल्दै बोल्दैन त, के गरिरहेछ यिनीहरू? होइन, के गरिरहेछ तिमीहरू? कहिले भनेको नसुन्ने, के गरिरहेछ तिमीहरू? तँलाई नक्कली रोएर बस्ने होइन है, त्यहाँ भनेको ठाउँमा टुक्क जाने।
बस्नु पाइन्छ होला सानो।
साउनी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु, बस्नुहोस् बस्नुहोस्।
अनि दाइहरू चिया खाने होला नि?
खाइदिउँ न, खाइदिउँ त, खाइदिन्छ हो।
साउनी, 3 कप मिठो गजबको सुकमेल हालेर चिया बनाउनुहोस् न।
सुकमेल सुकमेल नि कस्तो गजबको भन्नुभयो हौ?
चिया चाहिँ गजबको भनेको कि मिठो साउनी जस्तै।
त्यही त, अनि चिनी चाहिँ कसको लाग्ने नराख्ने हो कुनि?
अब यो दुइटाको त मलाई थाहा छैन, धने दाइको चाहिँ मजाले चल्छ हौ चलाउनी।
अँ, चल्छ चल्छ, धने दाइको त चलिहाल्छ नि।
हाम्रो पनि चल्छ है।
हाम्रो पनि चल्छ है।
अँ, छोरा मान्छे त नि सबै चल्छ, उही काममा चाहिँ हात खुट्टा चल्दैन।
अनि आइमाईको चाहिँ थुतुनो बढी चल्छ है।
अँ, हाम्रो त थुतुनो नि चल्छ, हात नि चल्छ। खेतीपाती, वन जङ्गल बसौसम्म हरेक ठाउँमा आइमै त हो नि चल्ने, होइन र?
त्यो त हो है, धेरै दुःख छ आइमाईलाई छन त होइन।
गर्छ, भोलि पुरा हुन्छ अनि सिद्धिन्छ। यो राजनीतिको खेल पनि के हो के हो खै।
अनि यो एमसिसी भन्ने चाहिँ नेपाललाई चाहिएकै हो कि के हो त खासमा?
सुन केटा, खासमा नेपाललाई एमसिसी चाहिए नि नचाहे नि, यो एमसिसीलाई चाहिँ नेपाल चाहिएकै जस्तो लाग्छ मलाई। यो चाहिँ पक्का हो है कि कसो?
हो धने दाइको कुरा।
हो ल ल, तपाईँहरूको कुरा पनि अब चिया चाहिँ पाक्यो है। ल खानुहोस्, मिठो गजबको चिया छ। चिनी चाहिँ लाग्यो कि लागेन यसो चाखेर भन्नुहोस्।
आहा, बास्ना चाहिँ गजबको है साउनीको।
के?
चियाको के सुकमेलको हुन्छ दाइ।
अँ त्यही त, कुरा त खुब जानेछ।
अनि साउनी छोरी खै त?
ऊ भित्र रोएर बसेछ।
किन रोयो कि नि?
अब किन भन्ने, अहिले 15 वर्ष पुरा भयो, राम्रो घरबाट कुरा आछ, बिहे गरेर जा भनेको मान्दै मान्दैन।
ल अहिले कहाँ बिहे गर्ने हो त? पढ्ने उमेरमा पनि उहिलेको जमाना हो र। हेर्नुहोस् आउनी, हामी कामै नपाइकन लुकुर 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 डुलेर हिँडे पनि यस्तो नचाहिने कुरा चाहिँ नचाहिने भन्छौँ है। यो ठिक होइन, यो उमेरमा बिहा गर्ने होइन।
हो धने दाइको कुरा सोह्रै आना सही हो। अहिले लाउने खाने पाल्ने उमेरमा कहाँ बिहा गर्नु? हुन्न है हुन्न साउनी, कानुन लाग्छ फेरि।
बाँधेर लैजा फेरि बाँधेर याद गर्नु साउनी।
के गर्नु, पढाउन खर्च गर्न नि गाह्रो छ, यसरी अर्काको जुठो भाँडा माझेर गुजारा चलाउनु पर्छ। खै के हो के हो,
जसरी तसरी हुन्छ पढाउन त पर्यो नि नानीलाई साउनी।
अब जसो तसो गरेर भए पनि पढाउनै पर्ला।
हो बल्ल साउनीको बुद्धि आएछ। बिहेवारी 20 वर्ष पारी, याद राख्नु होला साउनी।
ठिक कुरा गरे धने दाइले।
ठिक गर्नुभयो धने दाइले कुरा।
ठिकै गर्छु नि कुरा।
ल ल, अनि साउनी हिजोको तास कता छ कुन्नी?
तास त्यही पछाडि छ।
ए त्यो अस्ति त मेरो बाँकी छ।
तास मेरो पनि लस लागेको छ। साउनी चियाको पैसा चाहिँ धने दाइले दिन्छ है।
ठ्याक्कै मेरो यो दुधको ठेकी पनि मेरो, चियाको ठेका पनि मेरै हो। ल खानु है त।
हस् हस् हुन्छ। तर गिलास चाहिँ लगेर जाने हो कि यहीँ राख्ने हो?
जानु पऱ्यो, तपाईँ काम गर्ने।
दुःख अझै समाप्त भइसकेको छैन। मै दुखीको करेनी खोटो छ, दुःख लामो जिन्दगी छोटो छ।
मैले तिलहरी लगाउनलाई ऋण निकालिदिनु भनेर भनेको हो र यसको आम्दानी बढाउनु पर्यो भनेर पो भनेको त।
यतिकै ठिक छ त। जाबो त्यो एउटा भएको भैँस त पाल्न भ्याइ नभ्याइ छ, अर्को ल्याऊ हेरेर।
ए आफूले पनि यसो हात लगाए त एउटा दुइटा त के 5-6वटा पनि सकिन्छ भयो। आफूले भने ढलाई सिन्का उठाउने होइन कहिले।
ए जाके जा, धेरै मुख नचला, भात पिउनु सुसार गर्दा कि त्यो पनि मै पकाएर खुवाइदिनु पर्ने हो महारानीलाई।
त्यही त, कहिलेकाहीँ त आफूले पनि पकाइ हुन्छ, सधैँ आइमाईले पकाउनु पर्छ।
ए अनि त्यस्तो अझ?
आइमाईले पकाउनु पर्छ भनेर कहाँ लेखाएको छ र? जाउँ खाना पकाउनु अब सधैँ लिएर।
ए नानी, त्यो त सम्झिने पानी छम्किने होला हिँड।
ए त्यही त।
क्याङ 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 जतिखेर पनि।
छ्या, धान खेत हो कि झार खेत हो कि यो?
अन्त नि के झारै झार पो छ त दाइ।
होइन के भयो यो धान यस्तो सबै रातेला जस्तो पो छ त।
मल हाल्न पाए पो, चाहिने बेलामा मल कहिले हाल्न पाउने होइन। भन्नलाई चाहिँ टन्का टन मल आउँछ भन्छ।
भन्नलाई चाहिँ कृषि प्रधान देश रे, तर मलको एउटा कारखाना छैन देशमा।
अस्ति म पनि सहकारीमा मल किन्न गएकी थिएँ, छैन छैन पो भन्छ। अनि फेरि भेटनेरीमा गएको त बढी बढी मूल्यमा पो बेच्दो रहेछ। नसकिने भो खेती गरेर खान पनि।
के मर्न नसके। आऊ एकछिन बसौँ आलीमा, थके मारो।
आऊ आऊ एकछिन।
कति काम गर्नु घरमा पनि खेतमा पनि। ए साँच्ची काइली, तिम्रो बुढा विदेश गएको कति भयो रे?
भयो नि दिदी 8 वर्ष। मैले त आउनु भन्छु, ल ल मात्र भन्नुहुन्छ, आउने कहिले होइन।
पैसा त पठाएको होला नि।
पठाउँछ नि, पठाउन त के गर्नु, कहिले नपुग्ने, अड्कले अड्कले पठाउनुहुन्छ। घरमा पनि सासू ससुरा केटाकेटीको ख्याल राख्दा टिपिक्क हुन्छ खर्च पनि। धन्न आफूले 200-400 कुखुरा पालेकी छु र पो सजिलो भएको छ।
नेपाल आएर पनि के गर्नु, रोजगारी छैन, कोरोनाले बर्बाद बनाछ। अब विदेश पनि रहरले बस्ने हो र।
त्यही त नि।
हो नि दिदी, मलाई पनि 5 कट्ठा जति जग्गा भए तरकारी खेती गर्न मन थियो, कसले दिने ऋण?
हो नि।
त्यही त के सुन्तली, हामी आइमाईहरूको त हातै बाँधेको छ के।
आइ छोरा मान्छेको जात पनि त्यस्तै हो। ऊ विदेश बसेर कमाएको यत्रो वर्ष भइसक्यो, उसको हिसाब खोज्नु हुँदैन, माग्नु हुँदैन। आफूले यतिकै कुखुरा पालेकी थिए, एक एक हिसाब खोज्छ।
अँ के, न बुढासँग सँगै बस्न पाउने, न राम्रो नै लाउन पाउने, न मिठो नै खान पाउने।
ओहो, यसो सोचेर लाउँदा पनि मनै भरङ्ग हुन्छ, के गर्ने। ल जाम है, अब त ढिला पनि भइसक्यो, घर जाम, अबेर भयो, ल जाम, अब भोलि गरौँला है।
ल ल ल, जाम जाम।
ल आऊ त जाम ल।
नमस्कार। आजको यस पशुपालन तालिम तथा ऋण वितरण कार्यक्रम सञ्चालन हुँदैछ र गर्न आदरणीय यस ग्रहण गर्न वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु, कृपया ताली बजाइदिनु होला। त्यस्तै गरी प्रमुख अतिथिका लागि आदरणीय मेयरज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमका वरिष्ठ प्रशिक्षकज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामी सम्पूर्णको धड्कन आदरणीय मेयरज्यूलाई सम्पूर्णमा सम्मान गर्न अनुरोध गर्दछु। सम्मानका लागि आदरणीय फुलमायाज्यूलाई म अनुरोध गर्दछु, कृपया फुल खाता लगाएर सम्मान गरिदिनु होला। अब स्वागत र उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। यसपछि तालिम सुरु हुनुभन्दा अगाडि यस कार्यक्रम सम्बन्धित केही प्रकाश पारिदिनु हुन आदरणीय मेयरज्यूलाई म आग्रह गर्दछु।
होइन, महिला दिदीबहिनीहरू त एकजना पनि छैनन् त।
मेयरज्यू, घरमुलीलाई तालिममा आउने भन्नुभएकोले हामी मात्र आएको हजुर।
ए, घरको सम्पूर्ण काम रेखदेख व्यवस्थापन गर्ने महिलाहरू, घरमुली चाहिँ तपाईँहरू। हेर्नुहोस्, विकास भन्ने कुरा एकतर्फी कहिले पनि हुँदैन। ताली पनि दुई हातले बज्छ भने विकासमा त महिला र पुरुष दुवै एकसाथ हुनु जरुरी छ। ल भन्नुहोस् त, महिला दिदीबहिनीहरू किन आउनु भएन?
किन भन्नु मेयरज्यू, उनीहरू घर धन्दा गर्नै पर्यो, बिहान बेलुकी गाई भैँसी पाल्नै पर्यो, अनि मेलापात पनि जानै पर्यो, कहाँबाट भ्याउँछ त हजुर?
ए, गाई भैँसी हेर्ने, मेला पात जाने, घरको रेखदेख गर्ने, घरको बालबच्चाहरूको हेरचाह गर्ने, भर्यासी सम्पूर्ण काम महिलाहरूले गर्नुपर्ने। कृषि कर्म र पशुपालनसम्म पनि महिलाहरूले नै गर्नुपर्ने। अनि तालिम चाहिँ तपाईँले लिने? आज धनबहादुरजी त विदेश जान्छु भनेर पासपोर्ट गोजीमै हालेर हिँड्नु भएको छ अरे त। यो तालिम चाहिँ के को लागि लिन आउनुभयो? यसरी त भएन है। ल, सबै पुरुष दाजुभाइहरूले महिला दिदीबहिनीहरूलाई तुरुन्तै उपस्थित गराउनु पर्यो। आज तालिमपछि ऋण वितरण गर्ने कार्यक्रम पनि छ। जति सक्दो चाँडै दिदीबहिनीहरूलाई उपस्थित गराउनुहोस्।
हेलो, अँ फुलमाया, कहाँ छ?
ए दिउँसो रे छिटो आइज भने यहाँ झट्टै आइज त।
पैसा पाउँदैन कसरी
ए छिटो छिटो छिटो।
ल, महिलाहरू सबै उपस्थित भइसक्नु भएको छ र म मेयरज्यूलाई पुनः सम्बोधनका लागि आग्रह गर्दछु।
ल, सबैजना दिदीबहिनीहरू उपस्थित भइसक्नु भएछ। दिदीबहिनीहरू लगायत सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देश नेपाल कृषि प्रधान देश हो। अधिकांश नेपालीहरू कृषिमा आधारित छन्। अझ हाम्रो देश, हाम्रो महानगरपालिका कृषि क्षेत्रमा धेरै कृषि क्षेत्र भएको महानगरपालिका हो। यसमा सहज र सरल हुनेछ। नयाँ प्रविधिद्वारा व्यवसाय गर्नुहुनेछ र ग्रामीण व्यवसायलाई फस्टाउनुहुनेछ भन्ने आशा राख्दै आजको तालिम सञ्चालन गर्नका लागि म अनुमति प्रदान गर्दछु।
धन्यवाद मेयरज्यूलाई। कार्यक्रमलाई निकै नै राम्रो बनाएर गइसक्नु भएको छ र त्यस्तै गरेर तालिमका आदरणीय प्रशिक्षकज्यूलाई म तालिमका लागि आग्रह गर्दछु।
देशको माटो छुनेले, देशको माटो छुनेले, नेपाली मन हुनेले, देशको माटो छुनेले, नेपाली मन हुनेले, जय जय देश भनौँ झन्डा बोकेर, विदेशमा नजाउँ अब सलाम ठोकेर, जय जय देश भनौँ झन्डा बोकेर, विदेशमा नजाउँ अब सलाम ठोकेर। देशको माटो छुनेले, नेपाली मन हुनेले, जय जय देश भनौँ झन्डा बोकेर, विदेशमा नजाउँ अब सलाम ठोकेर, जय जय देश भनौँ झन्डा बोकेर, विदेशमा नजाउँ अब सलाम ठोकेर।
भैँसी पनि थप्छु, यसो 8-10वटा बाख्रा पनि पाल्छु भनेर श्रीमानलाई ऋण निकालिदिनु कति भने मान्दै मान्नुहुन्न। अब त तालिम पनि पाइयो, झन् राम्रोसँग गर्न सक्छु। यति राम्रो तालिम दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद दिलसारा बहिनी। हेर्नुहोस्, दिलसारा बहिनीलाई मात्र होइन, तालिम प्राप्त कुनै पनि दिदीबहिनीहरूलाई अब चिन्ता लिने विषय, चिन्ताको विषय छैन, चिन्ता लिनु पर्दैन। किनभने तालिम प्राप्त हरेक महिला दिदीबहिनीहरूलाई ग्रामीण विकास गर्नका लागि बिना धितो रु 1-1 लाख रुपियाँ 2% ब्याजको दरले ऋण वितरण गर्नेछ। अनि आजैबाट तपाईँहरूले गाई पाल्नुहोस्, भैँसी पाल्नुहोस्, तरकारी खेती गर्नुहोस्, बाख्रा पालन गर्नुहोस्, जुनसुकै व्यवसाय पनि तपाईँहरूले सहज र सरल तरिकाले गर्न सक्नुहुनेछ। ऋण पत्रको लागि तपाईँहरू लाइनमा आइदिनुहोला।
होइन, पुरुष दाजुभाइहरू किन आन्सर गर्नुभएको? तपाईँहरूले महिलाहरूलाई अगाडि पठाउनुहोस्।
समापन गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति आदरणीय वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथसाथै म यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नमस्ते।
धन्यवाद उद्घोषक भाइ। आज यो ग्रामीण पशुपालन तालिममा पाल्नुभएका भरतपुर महानगरपालिकाको मेयरज्यू, वरिष्ठ प्रशिक्षकज्यू र तालिममा भाग लिन आउनुभएका वडाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईँहरूले जीवन उपयोगी अति राम्रो पशुपालन तालिम दिनुभएको छ। महानगरपालिकाबाट पनि यो राम्रो कदम हो। 2% ब्याजको दरले यहाँहरूलाई बिना धितो रु 1 लाखका दरले ऋण वितरण भइसकेको छ, ऋण पत्र पाइसक्नु भएको छ। र मलाई लाग्छ अब दाजुभाइहरू चिया पसलमा गएर बिना कुरामा भुल्ने छैन, राम्रोसँग आफ्नो पशुपालन कृषिमा ध्यान दिनुहुनेछ र आफ्नो घर गृहिणीलाई चाहिँ साथ दिनुहुनेछ भन्दै यी महानगरपालिकालाई मेरो तर्फबाट र वडाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै आजको यो सभा म यहीँनिर अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नारी, जय किसान।
विदेशमा नजाऊ सलाम ठोकेर, जय जय देश भनौँ झन्डा बोकेर, विदेशमा नजाऊ सलाम ठोकेर। दुःख सुख साथीर, दुःख सुख साथीर, सँगै सँगै बाँचेर, दुःख सुख साथीर, सँगै सँगै बाँचेर, जय जय देश भनौँ झन्डा बोकेर, विदेशमा नजाऊ सलाम ठोकेर, जय जय देश भनौँ झन्डा बोकेर, विदेशमा नजाऊ सलाम ठोकेर। देशको बाटो छुटिने, देशको बाटो छुटिने, नेपाली मन भुलिने, देशको बाटो छुटिने, नेपाली मन भुलिने, जय जय देश भनौँ झन्डा बोकेर, विदेशमा नजाऊ सलाम ठोकेर, जय जय देश भनौँ झन्डा बोकेर, विदेशमा नजाऊ सलाम ठोकेर।
महिलाहरूलाई कृषि कर्जा प्रदान गरिएको थियो। उहाँहरूमध्ये यस वर्षको उत्कृष्ट महिला उद्यमीको पुरस्कार नगद 1 लाख सहित एकजना महिलाले जित्नु भएको छ, उहाँलाई बधाई छ। र पुरस्कारको लागि म आमन्त्रण गर्दछु आदरणीय दिलसरा थापा र मेयरज्यूलाई पुरस्कार प्रदान गर्न हुन म आग्रह गर्दछु। यो खुसीमा तपाईँलाई केही भन्नु छ?
धन्यवाद मेयरज्यू, भरतपुर महानगरपालिका लगायत सम्पूर्ण आयोजकहरूलाई। यो पुरस्कारको जति हकदार म छु, मेरो श्रीमान पनि उत्तिकै हुनुहुन्छ। उहाँले मेरो घरधन्दादेखि लिएर हरेक काममा पाइला पाइलामा साथ दिनुभएको छ। त्यसैले म मेरो यो खुसी उहाँसँग बाँड्न चाहन्छु। धन्यवाद।
ल, यति भएपछि चाहिँ यो धनबहादुरले विदेश जाने कार्यक्रम क्यान्सल गर्यो। होइन, गर्नेदेखि त यहीँ हुने रहेछ नि त। आफ्नै देश, आफ्नै गाउँ, आफ्नै माटोमा कुटो कुदाल चलाएदेखि त यहीँ सुन फलाउन सक्ने रहेछ नि। त्यही माथि नगरपालिकाले यस्तो सस्तो दरमा, सस्तो ब्याज दरमा ऋण उपलब्ध गराएर हामी किसानलाई होस्टामा होइसे गरिदिनु थपिदिनु भएको छ। त्यसको लागि सबैजनालाई म धन्यवाद दिँदै अबदेखि म मेरै देशमा बसेर यही बुढीको अनुहार हेरेर बिहानदेखि बेलुकासम्म म गाई पाल्छु, भैँसी पाल्छु, बाख्रा पाल्छु, खेतीपाती गर्छु अनि यसलाई म सधैँ माया गरेर बस्छु। के कसो?
अब खुसीको मौका छ, अगाडि जाउँ।
ल,